लाउँछौँ? किनभने हाम्रो मन के छ अरे? सफा छ है। सेतो टी सर्ट अगाडि के लेखेको छ? देश सोच्न सकौँ, म देश बोल्न सकौँ भनौँ त, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। हो हो। ल धेरै भयो देशभक्तिको भावना। अब हामी अरू अरू गीतमा पनि नाच्छौँ होला, नाच्छौँ त। ल धन्यवाद सबैजनालाई, धन्यवाद छ। ल अब गीतहरू मजा मजाको लाउनु त प्रसादजी।
ल ल, अब यो अन्तिममा यो समापन कार्यक्रम, यसरी यो अब श्रमदान समापन कार्यक्रम।
हाम्रो के अरे अरुणजी यता आउनु न।
हेलो हेलो हेलो। उपस्थित आदरणीय सम्पूर्ण श्रमदाताज्यूहरू, सम्पूर्णमा 11 नम्बर वार्ड विष्णु टेलोको तर्फबाट सबैलाई आजको यो श्रमदानमा धन्यवाद, साथै स्वागत सम्मान। र यो आज मलाई यो माइक चाहिँ हाम्रो आदरणीय यस धरान नगरपालिका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट यो टिएलओलाई, विष्णु टिएलओलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ। त्यसमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो श्रमदान हामी किन गर्छौँ भन्ने कुरामा अघि मेयर साहबले भनिसक्नुभयो र यो विभिन्न ठाउँमा हामीले श्रमदान गर्ने क्रममा उहाँले भन्नुहुन्छ, कुनै कुनै बेला भावुक पनि हुनुहुन्छ यो श्रमदानको विषय लिएर, सबै भन्नुभएको छ। तैपनि यो श्रमदानको विषयमा अलिकति मलाई पनि केही भनौँ कि जस्तो लाग्यो। यहाँहरूले श्रम दिएर दानहरूमध्येमा यो श्रमदान पनि एउटा तपाईँको भूमि दान होइन, यो भूमि दानहरू भयो, विभिन्न दानहरू भए। यो दानहरूमध्येमा यो श्रमदान पनि यो देशको लागि, यो माटोको लागि, तपाईँ हाम्रो लागि अपार्य छ। यो श्रमदान पनि एउटा चाहिँ दानमध्ये ठुलो दान हो। त्यसैले श्रमले सिँचाउनुपर्छ भन्ने जुन उहाँको त्यो जुन विचार छ, त्यो विचारलाई हामीले सधैँ, मलाई लाग्छ तपाईँ हामीले उहाँलाई साथ दिइरहेको जस्तो लाग्छ, दिनुपर्छ। र भविष्यमा पनि हामीले उहाँलाई साथ दिँदै दिँदै चाहिँ यो देशलाई, यो देशको माटोलाई चाहिँ सिँचाएर यहाँनिर विकासको लहर फैलाउनको लागि सायद धरानमा योभन्दा अगाडिका विभिन्न समयका मेयरहरू मैले पनि हेरेँ, विभिन्न पार्टीका मेयरहरू पनि हेऱ्यौँ। त्यसले गर्दा त्यो अहिले जो उहाँलाई हामी हेरिरहेका छौँ, उहाँको जुन एउटा हिलो मैला भएर तपाईँ हामीसँग सदा यहाँका चाहिँ भोटर्सहरूसँग, यहाँका जनतासँग हिलो माटोमा खेल्ने, हिलो माटोमा रमाउने, यो देशलाई, यो माटोलाई सधैँ हराभरा बनाउने एउटा मेयर हामीले पाएका छौँ। यो यस्ता मेयरलाई हामीले गुमाउनु हुँदैन भन्ने म यहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुँदा उहाँको यो भिजनलाई, उहाँको यो धेरै ठुलो भिजन छ, तपाईँ हामीले हेरिरहेको छौँ। उहाँ माटोलाई माया गर्नुहुन्छ, डाँडा काँडा हरियो परियो सबैलाई माया गर्नुहुन्छ। मैले यहाँ देखिरहेको छु, सुनिरहेको छु। हिजो अस्ति मात्र एउटा यहाँनिर विष्णु पादुकाको 20 नम्बर वार्डमा जहाँ चाहिँ सुन्निमा पारुहाङ बन्दैछ त्यो ठाउँको लागि एउटा बाटो त्यो ठाउँमा लानको लागि उहाँले त्यहाँ केही बजेटहरू छुट्याएर त्यो बाटो लाँदै गर्दा कार्यपालिका बैठकभित्र चाहिँ त्यो विरोध भएको मैले देखेँ। तर मलाई लाग्छ त्यो विरोध गर्न ठिक होइन। म यहाँ सम्पूर्ण कार्यपालिकाका सदस्यहरूलाई ज्यूहरूलाई, सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यहाँबाट म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मिलेर जानुहोस्, साथ दिनुहोस्। हामीले यस्तो मेयर पाउँदैनौँ, अब पाउँदैनौँ। त्यसले गर्दा मिलेर जाउँ। त्यो ठाउँमा जानको लागि, सुन्निमा पारुहाङमा जानको लागि धरान एउटा सुन्दर नगरी भन्ने जो यहाँका चाहिँ पार्टीका नेताहरूले भाषण गर्ने बेलामा गर्छ, पुरै तपाईँको चुनावको बेलामा सुन्दर नगरी धरान भनेर भन्ने गर्छ। त्यस्तो डाँडामा घुम्ने ठाउँहरू बनाउनु पर्छ जो आज तपाईँको स्यो त्यहाँनिर ड्रग्सका चाहिँ खोस्टाहरू मात्रै भएको ठाउँलाई आज हेर्नुहोस्, धरान यहाँ हाम्रो पर्यटनहरू धरान आउँदाखेरि, हाम्रो पाहुनाहरू धरान आउँदाखेरि होइन हौ त्यो एउटा त्यहाँनिर चाहिँ श्रम संस्कृति पार्क भन्ने छ अरे, एकपल्ट हेर्नु जाउँ न भनेर त्यहाँ जाने गर्छ। त्यसले गर्दा त्यस्तो त्यस्तो ठाउँलाई त्यस्तो एउटा नमुना बनाइदिनु भएको छ उहाँको एउटा भिजनले।